नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज आज पनि उपस्थित भएको छु। खबरका श्रृङ्खला थुप्रै छन्। नेपाली कला क्षेत्र फेरि जुर्मुराउन थालेको छ। केही महिना सुस्ताएको फिल्म इन्डस्ट्री फेरि बल्न थालेको छ। थुप्रै कार्यक्रमहरू हुन थालेका छन्। ती सबैको अपडेट तपाईँलाई गराउनेछु। तर एउटा कुरा सधैँ बारम्बार भन्दा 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 थाकिसकेँ म। हामीले समयको महत्त्व कहिले बुझ्छौँ? सिनेमा बनाउने चिज भनेको त यति ठुलो कुरा हो। तपाईँको सिनेमा 12 बजेको सो लगाएर 1 बजे सुरु भयो भने दर्शकले ढुङ्गामुढा गर्छन् कि गर्दैनन्? तपाईँले कुनै सिनेमा एउटा मितिमा रिलिज गर्छु भनेर नसक्दाखेरि तपाईँलाई कति पीडा हुन्छ? हो, यो सिनेमाको कार्यक्रममा पनि यो पत्रकारलाई 2 घन्टा 3 घन्टा कुराउने झुलाउने यो काम किन बारम्बार? नेपाली फिल्मको मेकरले कहिले पनि समयको महत्त्व बुझेनन्। कलाकारलाई त ढिलो आउन पायो भने स्टार भइन्छ भन्ने भ्रम छ, ढिलो आइदिन्छन्। अब हेर्नुहोस् त, कार्यक्रम एउटा समयमा बोलाएको हुन्छ, त्यसको 1-1.5 घन्टापछि बल्ल माइक मिलाउन थालेको छ, पोस्टर टाँस्न थालेको छ, कुर्सी मिलाउन थालेको छ। यो अवस्था नेपाली फिल्मको छ। कार्यक्रम गर्ने भनेपछि पहिले नै माइक साउन्ड सबै टक्क टक्क मिलाएर राख्दा के हुन्छ? तर त्यो कहिले बुद्धि पलाउने? अनि जहिले कार्यक्रम ढिलो गर्यो, अब मेकरलाई त एउटा कार्यक्रम हो एक दिनमा, ल ठिकै छ, तर दिनभर कुद्नुपर्ने, दिनभर समाचार सम्प्रेषण गर्नुपर्ने पत्रकारलाई कति गाह्रो होला। तर नेपाली फिल्मका मेकरले यो कुरा कहिल्यै पनि बुझेनन्। एउटै कार्यक्रममा घन्टौँ बिताइदिन्छन् र फेरि भनिन्छ नेपाली समय हो के छ र भन्ने खालको चलन हाम्रोमा छ। त्यस कारणले गर्दा मेरो बारम्बार आग्रह मेकरलाई छ, कम्तीमा पनि फिल्मको कार्यक्रम गरेपछि त्यसलाई सही समयमा सुरु गर्नुहोस्। हलवालाले पनि कार्यक्रमको लागि हल उपलब्ध गराउने भएपछि पहिल्यै साउन्ड सिस्टम टक्क मिलाएर राखिदिनुहोस्। पैसा चाहिँ लिने, साउन्ड चाहिँ झुर, त्यो त भएन नि। सधैँ यो खालको समस्या नेपाली फिल्मका कार्यक्रममा देखिएको छ। यो मेकरलाई पनि प्रशंसकलाई पनि मेरो आग्रह छ, तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ भने पहिल्यै प्रिपेयर हुनुहोस् र हलले कार्यक्रमको लागि समय दिएको छ भने त्यहाँ पहिल्यै साउन्ड सिस्टम, लाइट सबै कुरा ट्याक्क मिलेको हुनुपर्छ। तर हाम्रोमा यो व्यावसायिकता कहिले देखिएन। त्यस कारणले गर्दा यो चिज चाहिँ बारम्बार सुधार्नुहोस्। हामीले बारम्बार भन्ने गरेका छौँ, तर सुध्रिने होइन। 12 वर्ष रामायण पढायो सीता कसकी जोही भने जस्तो उखान यहाँ बारम्बार चरितार्थ हुने गरेको छ। नेपाली फिल्ममा यो समस्या छ। कहिलेसम्म यो समस्याबाट आजित हुनुपर्ने हो थाहा छैन। मेरो आग्रह छ यो समस्या चाँडोभन्दा चाँडो मुक्त गरौँ, किनकि यो ठुलो समस्या पनि होइन। यति भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, जेरी अनटप भन्ने सिनेमा फागुन 2 गते आउनुपर्ने थियो, तर यो सिनेमा आएन, छायाङ्कन सकिएको छैन। तर यो सिनेमाको छायाङ्कन यति लम्बिएको छ कि अझै पनि सिनेमाको छायाङ्कन भइरहेको छ। काठमाडौँमा कति समय छायाङ्कन हुन्छ थाहा छैन, लद्दाखको त बाँकी नै छ। अब यो बिचमा कलाकार 15 दिन बिदा लिएर अमेरिका पुगेर आए, झनै घाटा निर्मातालाई। आखिर यो जेरी अनटपको छायाङ्कन यति लामो लम्बेको लम्बै किन होला? अनमोल केसीलाई देख्दा म अजीब लाग्छ, उनको ब्याकअपमा अर्को सिनेमा छैन, एउटै फिल्मको लागि उनी लम्बे लम्बे छायाङ्कन गरिरहेका छन्। तर के छ अरे भन्दाखेरि यो सिनेमाको स्टोरी नै त्यस्तो छ अरे, छायाङ्कन भइरहँदा पनि सिनेमाको स्टोरी नै अलिकति जटिल र अलिकति गाह्रो तरिकाले खिच्नुपर्ने भएको कारणले गर्दा छायाङ्कन लम्बिएको यसको निर्माण पक्षले बताएको छ। अब अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्माले काम त गरिरहेका छन्। सुटिङ सेटमा भुवन केसी, उषा खड्कीदेखि केदार घिमिरे देखिन्छन्। एयरपोर्टको छायाङ्कनको फुटेज तपाईँलाई मैले यहाँ देखाइरहेको छु, दृश्य देखाइरहेको छु, तस्बिरहरू। तर यो सिनेमाको छायाङ्कन यति लम्बिएको छ, यसरी लम्बिँदा प्रोड्युसरको पैसा पनि लम्बिने भयो र अनमोल केसीको सिनेमा यति ढिलो आउने भयो कि उनीसँगका प्रतिस्पर्धी नायकहरूको सिनेमा 3-4 आएर बक्स अफिसमा ब्लकबस्टर हुने अवस्था छ। त्यस कारणले गर्दा यो जेरी अनटपको अलिकति कथावस्तु नै त्यस्तो भएको कारणले गर्दा यो सिनेमाको छायाङ्कन ढिलो भएको र काम हुँदा पनि खासै काम नभएको जस्तो देखिएको भनेर मलाई यसको निर्माण पक्षले बताएको छ। आशा गर्छु जेठसम्म यो सिनेमा रिलिज होस्, होइन भने फेरि यो सिनेमा पनि दसैँ पुग्ला भन्ने डर देखिएको छ। सरोज नेउपाने यो फिल्मका निर्माता हुन्, सुयोग गुरुङ यसका निर्देशक हुन्। जेरी अनटपको छायाङ्कन लम्बेको लम्बै छ। यसले कोही कलाकारलाई त छायाङ्कन लम्बिए पनि खास फरक परेको छैन होला, कतिपय कलाकारलाई अर्को सेड्युल होला, अर्को डेट होला, त्यहाँ समस्या होला। तर जटिल कथावस्तु छ अरे। अब यो जटिल कथावस्तु के हो त्यो फिल्म आएपछि पक्कै पनि थाहा होला। नायक पल शाहज्यू, तपाईँलाई मेरो आग्रह छ, महोत्सवमा मस्त नाच्नुभयो, पैसा पनि कमाउनुभयो, त्यसपछि गएर म्युजिक भिडियोबाट पनि दाम छापिरहनु भएको छ। तर तपाईँलाई यो म्युजिक भिडियोमा महँगो बनाउनको लागि, त्यस्तै गरी तपाईँलाई यतापट्टि महोत्सवमा महँगो बनाउनको लागि सबभन्दा ठुलो हात के को छ भन्दा फिल्मको छ। त्यो फिल्मलाई वास्ता गर्नुहोस्। तपाईँको सिनेमा मायावी फागुनको 14 गतेबाट आउँदैछ, तर मायावीको एउटा गीत रिलिज भयो दर्शकबिन, अरू 5वटा गीत रिलिज हुन बाँकी छ, टिजर ट्रेलर आउन बाँकी नै छ।
र तपाईँलाई एउटा कुरा म के बताउँछु भन्दा मायावीको 6वटै गीत हेरेको नाताले म यति भन्छु, तपाईँले अहिले हेरेको गीत त एभरेज हो, बाँकी रहेका 5वटा गीत त बुलन्द छन्। पल शाहले यति राम्रो काम, यति राम्रो उनी यसभन्दा अगाडि देखिएका थिएनन् होला सायद। त्यति राम्रा गीतहरू, त्यति राम्रो मेकिङ, त्यति राम्रो फिल्मी शैलीको फिल्म बनेको छ। दिवाकर भट्टराईले त्यस्तो खालको एउटा फिल्म बनाएका छन् मायावी। तर पल शाहले मायावीको लागि अब समय दिनु पर्यो, किनकि उनको करियरलाई यदि अगाडि बढाउने हो, भोलिका दिनमा महोत्सवमा नाच्दा महँगो पारिश्रमिक माग्ने हो, म्युजिक भिडियोमा पनि महँगो पारिश्रमिक माग्ने हो भने उनी फिल्ममा चल्नै पर्छ। उनलाई फिल्मको नायक भएकोले गर्दा दर्शकले जय जय गरिरहेका छन्, हुटिङ गरिरहेका छन्। त्यस कारणले गर्दा मायावीको लागि समय दिनुहोला। पल शाहले मायावीको लागि समय दिन आवश्यक छ, किनकि उनको लागि यो फिल्म महत्त्वाकांक्षी देखिएको छ नै। त्यो सँगसँगै यो सिनेमाको बाँकी रहेका कन्टेन्टहरू आयो भने बजारमा हङ्गामा हुनेवाला छ। पल शाहले ओहो पल शाह यस्तो गजब देखेका छन् भन्ने पनि तपाईँलाई लाग्न सक्छ। त्यस कारणले गर्दा एउटा फिल्मी शैलीको फिल्म हेर्नको लागि, लभ स्टोरी फिल्म हेर्नको लागि र त्यहाँ बुनिएका राम्रा राम्रा मिठा गीतहरू हेर्नको लागि र त्यसका आकर्षक मनमोहक दृश्य हेर्नको लागि तपाईँले मायावीलाई कुर्नुपर्छ। तर पललाई मेरो आग्रह छ, महोत्सवको दौडधुप धेरै भयो, अब मायावीलाई समय दिनुहोस्। दर्शकवृन्द, तपाईँलाई भूतसँग डर लाग्छ? पक्कै पनि लाग्छ। 12 बजे राति तपाईँ बाहिर हिँड्न पनि डराउनुहुन्छ होला। तर नेपाली फिल्मकी एकजना नायिका छिन् प्रियंका कार्की, जसलाई भूतसँग डर होइन, गफ गर्न मन छ अरे। अचम्म होइन? प्रियंका कार्की त्यस्ती एकजना नायिका जसले नेपालमा हरर फिल्महरू राम्रै गरेकी छन्, तर उनका हरर फिल्मले दर्शकलाई तर्साउन भन्दा बढी हँसायो दर्शकवृन्द। र यो कुरामा अभ्यस्त छिन् प्रियंका कार्की पनि। उनलाई पनि थाहा छ मैले काम गरेका फिल्मले दर्शकलाई बढी हँसाएको छ, तर्साएको छैन भन्ने कुरा। तर प्रियंका भन्दैछिन् मलाई अहिले भूतसँग डर छैन, भूतसँग म बोल्न सक्छु, गफ गर्न सक्छु, साथी बनाउन सक्छु, तर मलाई अहिलेका मान्छेहरूसँग डर छ। प्रियंकाको यही भनाइ एकचोटि तपाईँ यहाँ सुन्नुहोस्।
मलाई त भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. So बरु भूतहरूसँग एकछिन बसेर गफसफ गरेर म साथी बनाउँछु जस्तो लाग्छ, तर रियल मान्छेहरूको इन्टेन्सन चाहिँ थाहा हुँदैन क्या आजकल अलाइभ मान्छेहरूको चाहिँ।
अब यो प्रियंकाको यो भनाइ पक्कै पनि ट्रोल हुनेवाला छ, किनकि सायद प्रियंकाले पनि ट्रोल होस् भनेर यो बोलेको हुनुपर्छ। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, प्रियंका कार्कीले विशेष गरी जुन भूतको फिल्म छ त्यो भूतको फिल्म चाहिँ नेपालमा राम्रो नबन्नुको कारण, हरर फिल्म हेर्न लायक नबन्नुको कारण, दर्शक नतर्सिनुको कारण के रहेछ त? प्रियंका कार्कीले आज यसको रिजन बताएकी छन्। तपाईँलाई म आजको बाइट अफ the डेमा प्रियंकाको यो भनाइ यहाँ प्रस्तुत गर्दैछु।
प्रायः जस्तो फिल्म चाहिँ मैले देखेको है, मेरो पर्सनल एक्सपिरियन्सले फ्लोरमा गएपछि बिग्रिने हो कि। प्रायः जस्तो फिल्महरूको स्क्रिप्ट एकदमै राम्रो हुन्छ, स्क्रिप्टमा एकदम राम्रोसँग लेखेको हुन्छ, बट फ्लोरमा गइसकेपछि चाहिँ मैले फिल गरेको नेपालमा एकदमै धेरै कम्प्रोमाइजेसको साथमा फिल्म बन्छ a lot of the times होइन, सबै पनि भन्न खोजेको होइन, अ लट अफ the times. अनि हरर जनरको फिल्म चाहिँ जति पढ्दा र सुन्दा एक्साइटिङ लाग्छ नि, त्यति नै हेर्दा एक्साइटिङ लागेन भने चाहिँ हामी तर्सिँदैन नि त, because हररको सबैभन्दा ठुलो aspect I feel is sound, कसरी खिचिएको छ र भिएफएक्स, यदि भिएफएक्स छ भने त्यो राम्रोसँग त्यसलाई पुल अफ गर्न सक्नुहुन्छ कि हुन्न भनेर। र I feel like कतिचोटि भिएफएक्स हाम्रोमा राम्रो छैन होइन, त्यो लेभलको बजेट हामी निकाल्न सक्दैनौँ भिएफएक्स गर्नुको लागि। र साउन्ड पनि कतिचोटि त्यो मिक्सिङ मास्टरिङ जुन टाइपको हामीलाई चाहिन्छ हररमा, त्यो पार्टमा फिक्का भइदिन्छ जस्तो लाग्छ मुभी। मैले यो कुराहरू समरसँग पनि कतिचोटि गरेको छु है, हाम्रो साउन्ड राम्रो हुनुपर्छ है। अब भिएफएक्स राख्न लाग्छ भने भिएफएक्स प्लिज मान्छे हलमा हाँस्नु हुँदैन है, डराउनुपर्छ डराउने सिनहरूमा भन्दा त्यो मलाई ट्रमा छ नि त धेरै आफूले हरर फिल्म गरेर। सो स्क्रिप्टमा राम्रो हुन्छ प्रायः जस्तो फिल्महरू, तर एक्जिक्युसन गरेर हलमा आइपुग्ने बेलासम्ममा चाहिँ कति कुराहरू मिसिङ हुन्छ। 100% जुन स्क्रिप्टमा छ त्यसको 25-30% पनि आइपुग्दैन जस्तो लाग्छ प्रायः जस्तो हरर गर्दाखेरि, which is very sad. So त्यो चेन्ज हुनुपर्छ।
दर्शकवृन्द, चलचित्र ममीमा प्रियंकाले काम गरेकी छन्। यो फिल्म माघको 25 गतेबाट आउँदैछ र माघको 25 गतेबाट आउन लागेको यो सिनेमाको आज एउटा गीत रिलिज कार्यक्रम भएको थियो। म यसै नक्कली भन्ने यो गीत रिलिज कार्यक्रममा पुगेकी प्रियंका कार्की निकै नै हट देखिन्। र ड्रेसअपको मामलामा कुराकानी गर्ने हो भने प्रियंका कार्कीलाई कुन कार्यक्रममा कस्तो ड्रेस लाउनुपर्छ भन्ने कुरा कसैले सिकाउनै पर्दैन। हरर फिल्म भएको कारणले गर्दा प्रियंका कार्की यो कार्यक्रममा सेतो पहिरनमा पुगेकी थिइन् छोरीलाई बोकेर, र छोरी पनि यसै पनि चर्चामा छिन्। र प्रियंका कार्कीले के के भनिन् तपाईँलाई मैले बताइसकेको छु। तर प्रियंका कार्कीले कार्यक्रममा लगाएको ड्रेसको भने सर्वत्र चर्चा भइरहेको छ र उनी त्यो माहौल आफूतिर खिच्नको लागि निकै नै माहिर मानिन्छन्। प्रियंका कार्कीजी कुनै दिन भूतसँग गफ गर्नुभयो भने कृपया त्यो भूतसँग गफ गरेको भिडियो खिच्नुहोला र हामीलाई पठाउनुहोला, हामी चियो चर्चामा प्रस्तुत गर्छौँ। अब मान्छेसँग डर कुरा गर्नु त तपाईँलाई पक्कै पनि डर लाग्छ होला होइन?
दर्शक, यता फेरि चलचित्र ममीको म त यसै नक्कली बोलको गीत आज रिलिज भएको छ। यो गीत तपाईँले हेर्नुभयो भने कहीँ तपाईँलाई बोक्सीको घरको बुझिनँ मैले भन्ने गीतको झलक आउँछ, सायद त्यस्तै बनाउन खोजिएको छ। यो पनि हरर फिल्म हो र यो गीतमा समीक्षा अधिकारी र विज्ञानी पराजुलीको स्वर रहेको छ। हर्क साउद यसका शब्द हो, यसमा हर्क साउदको शब्द छ, एसडी योगी यसका सङ्गीतकार हुन् र यो गीतलाई कोरियोग्राफी गरेका छन् विक्रम स्वारले। तपाईँले जानकारी गराउँ दर्शकबिन, यो सिनेमा माघको 25 गतेबाट आउँदैछ, जहाँ तपाईँले समर निरौलाको निर्देशन देख्नुहुन्छ। र यो सिनेमाको यो गीत हेर्नुभयो भने यसको विशेष गरी म त यसै नक्कली भन्ने जुन लाइन छ त्यो लाइन टिकटकमा हिट हुन सक्छ, दर्शकको मन जित्न सक्छ। तर यो गीतको भिडियो हेरेपछि म छक्क परेँ। छक्क किन परेँ भन्नुहुन्छ भने यो गीतमा दिया मास्के र प्रियंका कार्की छन्। अब धेरै लाग्छ प्रियंका गजब डान्स गर्छिन्, दियाले त गर्दैनन् होला भनेर, तर दिया पनि एकजना चर्चित डान्सर हुन् है। उनले फिल्ममा कमर्सियल रूपमा डान्स नगरेकी मात्रै हुन्। र यो भिडियो हेर्दाखेरि म दिया मास्केको चाहिँ फ्यान भएँ। प्रियंका कार्कीले मलाई खासै इम्प्रेस गरिनन्। प्रियंका कार्कीभन्दा दिया मास्के सुन्दर पनि देखेकी छन्, त्यस्तै गरी उनको डान्सको मुभ्स पनि गजब देखिएको छ। यो सबै कुरा हेर्दाखेरि यहाँ चाहिँ प्रियंका कार्की कहीँ कतै फेल भएको देखिन्छ, किनकि प्रियंका कार्कीको विशेष गरी डान्समा जुन एउटा इनर्जी छ त्यो इनर्जी अलिकति लो देखियो यसमा। र त्यसपछि उनले आफ्नो शरीरको तौल जसरी मेन्टेन गर्नुपर्ने थियो त्यो मेन्टेन नगर्दा पनि अलिकति उनलाई नसुहाएको देखियो। यसरी हेर्दा मम्मीको यो गीतको अडियो राम्रो छ, भिडियो पनि गजब गजब बनाएका छन्, गजब गजब स्टेप दिएका छन् कोरियोग्राफर विक्रम स्वारले। तर डान्सको मामलामा चाहिँ फेरि प्रियंका कार्कीलाई दिया मास्केले करलप्पै खाइदिएकी छन्। अब फिल्ममा कसले कसलाई करलप्पै खान्छन् त्यो हेर्न बाँकी छ। माघ 25लाई प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, चलचित्र बसन्तको फर्स्ट लुक रिलिज भएको छ। चैतको 22 गतेबाट रिलिजमा आउने यो सिनेमा, जसलाई प्रकाश सपुतले लेखन, निर्देशन, सङ्गीत सबै गरेका हुन् उनले। र सिनेमा तपाईँले हेर्नुभयो भने प्रकाश सपुत र स्वस्तिमा खड्का मुख्य भूमिकामा छिन्। तर सिनेमाको फर्स्ट लुकमा भने प्रकाश सपुत मात्र देखिएका छन्, जहाँ उनको पछाडि महाकवि लक्ष्मीप्रसाद देवकोटा र पारिजातको फोटो छ र उनी केही लेख्दै गरेको देखिन्छ। यसले उनी साहित्यकार बन्ने रहर बोकेर हिँडेको युवाको भूमिकामा छन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। तर यो पोस्टर रिलिज गर्दै गर्दा विशेष गरी प्रकाश सपुतले भनेका छन्, मैले बसन्तमा म भित्रका सबै रङहरू पोखेको छु। यदि बसन्त तपाईँलाई बबाल लाग्यो भने म बबाल हुँ, यदि लागेन भने पनि मेरो प्रतिभाको दायरा यति नै हो, मेरो सीमितता यहीसम्म हो, मैले यहाँभन्दा थप केही पनि जान्दिनँ। यसो भनौँ म यो जन्मको लागि जम्मा जम्मै यति नै हुँ, बसन्त जति। अब बाँकी कर्महरू यसकै निरन्तरता हुनेछन्। लेखन, सिर्जना, गायन, अभिनय, निर्देशन, निर्माण, जीवनमा अगाडि जुन कर्म गरे पनि त्यो बसन्तमै एउटा रङ हुनेछ, किनकि यो जन्मको लागि म जम्मा जम्मी यति नै हुँ भनेर उनले लेखेका छन् दर्शकवृन्द। र उनले सार्वजनिक गरेका छन् पोस्टर। तपाईँलाई पोस्टर कस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, अब अन्तिममा चलचित्र एक्टर लिएर नायक प्रदीप खड्का जापान जाने भएका छन्। तपाईँले जानकारी गरौँ, एक्टर दर्शकहरूको लागि प्रतीक्षित बनिरहेको छ र यो चाहिँ नेपालमा माघको 16 गतेबाट रिलिजमा आउँदैछ। फिल्मको जापान वितरक सचिन आचार्यले दिएको जानकारी अनुसार प्रदीपसँग सबै कुरा फाइनल भएको छ। आगामी फेब्रुअरी 5 तारिक बुधबार टोकियोको नाकोना जेरो हलमा फिल्मको जापानको पहिलो सो हुनेछ, जहाँ प्रदीप खड्का पनि पुग्नेछन् दर्शकवृन्द। त्यस्तै गरी प्रदीप टोकियो रिलिजपछि पश्चिम फुकुओका जानेछन्, जहाँ 8 तारिकमा यो कार्यक्रम हुनेछ। त्यस्तै गरी 9 फेब्रुअरीको दिन नागोयामा सो रहेको छ भने तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा छ यसको फेब्रुअरी 10मा ओसाकामा पनि सो राखिएको छ, जहाँ प्रदीप खड्का पुग्नेछन् चारवटै सोमा। प्रदीप खड्काको क्रेज पनि जापानमा निकै राम्रो छ, त्यस कारणले गर्दा प्रदीप खड्कालाई लगेर यसको जुन वितरक छन् सचिन आचार्य, उनले त्यहाँको माहौल पनि क्रिएट गरिरहेका छन्। तपाईँ जापानमा हुनुहुन्छ भने एक्टर हेर्नको लागि तयार रहनुहोस्। एक्टर जुन सिनेमा जसको गीत रिलिज भइसकेको छ, दुईवटा टिजर आइसकेको छ, लुक्सहरू पनि सबै आइसकेको छ, त्यो हेर्दाखेरि यो सिनेमा प्रतीक्षित बनेको छ र जापानमा यो सिनेमाले धमाका मचाउँछ भन्ने अपेक्षा सचिन आचार्यको छ। आशा गरौँ जापानमा प्रदीप खड्कासँग ठुलो वर्गका ठुलो मासले यो फिल्म हेर्नेछ। प्रदीप खड्कालाई जापानमा पक्कै पनि त्यो खालको माया मिल्नेछ। एक्टर जसलाई राजन भूषालले निर्देशन गरेका हुन्, सिनेमामा तपाईँले प्रदीप खड्काको साथमा आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला देख्नुहुन्छ। एक्टरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी खबरका लामा श्रृङ्खलाहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।